आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, प्रविधिले यति ठुलो फड्को मारिसक्यो कि मानिस अब चन्द्रमा र मङ्गल ग्रहमा घरबार गर्ने सोच बनाउन थालेका छन्। विश्वको एउटा गोलार्धका मानिसले चन्द्रमामा घरबार गर्ने सोच बनाइरहँदा हामी भने अझै पनि सामाजिक कुरीति र कुसंस्कृतिको घेरामै रमलिएका छौँ। धर्म र संस्कृतिको नाममा आफूलाई सभ्य भनिरहेका हामी अन्धविश्वासमा जेलिएर पाशविक हुँदै गइरहेका छौँ भन्ने पछिल्लो उदाहरण हो रसुवाको यार्सा गाविस स्थित घुर्मु गाउँको कथित बोक्सो हत्याकाण्ड। राजधानीबाट झन्डै 125 किलोमिटरको दूरीमा रहेको रसुवाको यार्सा गाविसमा यही वैशाख 4 गते एकजना वृद्धलाई जिउँदै खाल्टोमा पुरेर गरिएको हत्याको जति भर्त्सना गरे पनि कम हुन्छ। त्यो पाशविक हत्याकाण्ड देखेर जो कसैको पनि आँखा रसाउँछ भने मृतकको परिवारलाई के भइरहेको होला?
यो पीडामा भक्कानिएर रोइरहेका किशोर अरू कोही पनि होइनन्। यी त कथित बोक्सोको आरोपमा विवस्त हत्या गरिएका रसुवा यार्सा गाविस घुर्मु गाउँका तुलु सार्की थिङका 17 वर्षीय छोरा निमा लवाङ थिङ हुन्। बाबुलाई बोक्सोको आरोपमा छिमेकीले जिउँदै खाल्टोमा पुरेर विवस्त हत्या गरिएपछि यो परिवारको अहिले बिचल्ली भएको छ। पीडा पनि किन नहोस्, एउटा अन्धविश्वासमा बाबुलाई कालो मोसो दली जुत्ताको माला लगाई तडपाई तडपाई जिउँदै खाल्टोमा पुरेपछि यो घुर्मु गाउँ कति निर्दयी रहेछ भन्ने बयान गरी साध्य छैन। त्यति मात्र होइन, तुलुलाई जिउँदै खाल्टोमा पुर्न अगाडि उनको शरीरमा आगो लगाइयो अनि हत्या गरियो। पीडा दिनुको पनि एउटा सीमा हुन्छ। बोक्सोको आरोपमा बाबुलाई मारियो, तर हत्याराको आरोप उल्टै छोरो निमालाई लगाउने दुष्प्रयास समेत भयो।
ठेक्यो भने के गर्ने सर, खुकुरी अगाडि लिएर राखेको छ सर, मार्छ भनेर, मारिदिन्छ भनेर सर। अनि त्यही भएर डराएको जस्तो र म चाहिँ गोठमा जान्छु भनेर उता तल माथितिर पुग्यो, झन् उनीहरूले कराएर फेरि लिन आएछ सर, तानेर ल्याएको सर। अनि त्यही पछि एकछिन त्यहीँ बस्यो, अनि एकछिनपछि त फेरि त्यो जङ्गलमा खाल्टोमा हालिसकेपछि त हामी चाहिँ मामु र म चाहिँ त्यो गोठमा गयो सर माथि।
ए, खाल्टोमा हालेको तपाईँले देख्नुभयो?
हो सर।
अनि हामीलाई चाहिँ देख्ने मान्छेले भन्थे तपाईँलाई चाहिँ कुनै घाँसहरू सल्काएर बुवाको मुखमा आगो लगाइदिए भनेर पनि जबरजस्ती गर्न लाएर
हो सर, उनीहरूले जबरजस्ती हातमै लगाएर हो सर।
अनि लाउनु भयो?
लाउनु भयो सर।
ए, तपाईँले लाउनु नै भयो, जबरजस्ती गरेर लगाइदिए?
हो, जबरजस्ती गरेर हो सर। मलाई चाहिँ यसरी हातमै समातेर लाएर हो सर। किन भनेर भाग्न खोजेको त झन् यसले नै मार्न खोज्यो होला, यही खाल्टोभित्र हाल्छु मासले भनेर मलाई कान्छाले भन्यो सर। भन्यो सर, उनीहरूले कसै अथवा प्रहरीलाई अथवा कसै मान्छेलाई कुनै व्यक्तिलाई नै केही कुरा चल्यो भने फेरि तँलाई नै मारिदिन्छ, त्यसरी नै जिउँदै पुरिदिन्छ तँलाई नै भनेर कसैले केही नभन्, फेरि जे भयो भयो भनेर उनीहरूले भन्यो सर।
प्रहरीले रसुवा यार्सा गाविस घुर्मु गाउँका तुलु सार्की थिङ हत्यामा संलग्नहरूको खोजी कार्य जारी रहेको बताउँदै आएको छ। तर प्रहरीले अनुसन्धानको प्रगति कति भयो प्रश्न पार्न सकेको छैन अहिलेसम्म। मृतक तुलुको अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा उनको अन्त्येष्टि गरिएको हो। गरिबीकै कारण बोक्सोको आरोप लगाउँदै आफ्नै बाबुको छिमेकी र आफन्तले हत्या गरिसकेपछि तुलुका छोरा निमा लवाङ थिङ लगायत उनका परिवार सहारा विहीन भएका छन्। बढी असुरक्षित मानिएका तुलुका परिवारका 3 जना सदस्यलाई प्रहरीले संरक्षण दिइरहेको छ। आर्थिक अवस्था एकदमै कमजोर भएका तुलुका परिवारको उनको दाह संस्कार गर्ने आर्थिक हैसियतसम्म छैन।
भोलि यस्तो गरेमा जिन्दगी जेलमा राख्ने हुन्थ्यो सर।
जिन्दगीभर जेलमा राख्नु पर्यो।
हजुर।
बहिनीहरूलाई अब के गर्नुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ?
बस्ने ठेगान नै छैन सर, कहाँ बस्ने हो?
प्रहरीले विभिन्न निकायमा आग्रह गरी पोस्टमार्टमदेखि दाह संस्कारसम्मको व्यवस्था त मिलाइदियो, तर अन्तिम काजक्रियाका लागि भने तुलुको परिवारलाई निकै समस्या छ। चरम आर्थिक अभावले यो परिवारलाई अब दुई छाक टार्न समेत धौधौ पर्ने प्रश्नै छ। निमा भर्खर 17 वर्षका भए भने उनका 3 जना बहिनी पनि छन्। निमा 9 कक्षामा पढ्थे, तर असुरक्षाका कारण उनी प्रहरी संरक्षणमा छन् यतिखेर। अहिले उनको पढाइ पनि प्रभावित भएको छ यही हत्याकाण्डले। उनका बहिनीहरू सुप्रिया कक्षा 7मा पढेर छोडिसकेकी छिन्, सपना कक्षा 6मा र शान्तिमाया 4 कक्षामा पढिरहेका छन्। निमाको अहिले राज्यसँग एउटै अपेक्षा छ, आफ्ना बाबुको हत्यारालाई जन्म कैदसम्मको सजाय होस् र आफू लगायत बहिनीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित होस्।
दर्शकवृन्द, हेरिहाल्नुभयो यो बर्बर हत्याकाण्डले निम्त्याएको जटिलता अनि परिवारलाई परेको असर। मानिस उसका वरिपरि बस्ने अन्य मानिसका कारण सुरक्षित महसुस गर्छ र तिनै नजिक भएका मानिसहरूका कारण आफूलाई सामाजिक भएको ठान्छ। तर ऊ कति बेला तिनै सुरक्षित बनाइदिने मानिसहरूबाटै असुरक्षित हुन्छ उसैलाई थाहा हुँदैन। यदि हुन्थ्यो भने रसुवा यार्सा गाविसका तुलु सार्कीले आफ्नै भतिजो, दाजु, भाउजू र घर वरिपरिका छिमेकीबाट प्रताडित भएर मरिनु पर्ने थिएन होला। बोक्सोको आरोपमा केही मानिसले कानुन नै हातमा लिएर मानव अधिकारको खिल्ली उडाइरहँदा मानव अधिकारको रक्षक बनाउँदाहरूले भने मौनता साधेका छन्।
बहादुर सिंह लामा यी हुन् नुवाकोट क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित सांसद। भनिन्छ सांसदको दायित्व आफ्नो निर्वाचन क्षेत्रको चिन्ता गर्नु हो। विकास निर्माण मात्र होइन, सामाजिक उत्तरदायित्व पनि उसकै जिम्मा हो।
रसुवाको यार्सा गाविसमा घुर्मामा अहिले 21औं शताब्दीमा पनि तुलबहादुर सार्की तामाङ थिङलाई र बोक्सोको आरोप लगाएर त्यहाँ चाहिँ के अरे हत्या गरेको छ। यो सरकारले मानव अधिकार कहाँ गयो, सरकार कहाँ गयो, त्यसको पनि सरकारले जिम्मा लिने कि नलिने, यी विविध कुराहरूको काम गर्न नसकेर सरकार यो आलोचना बन्न सकेको छ।
हो, सांसद लामाले उठाएको यो गम्भीर मुद्दा नुवाकोटको नभई रसुवा यार्सा गाविस स्थित घुर्मु गाउँको हो। कथित बोक्सोको आरोपमा हत्या गरिएका तुलु सार्की थिङको हत्याको विषय हो। रसुवा एकमात्र निर्वाचित क्षेत्र भएको जिल्ला र यो क्षेत्रको प्रत्यक्ष निर्वाचित सांसद हुन् जनार्दन ढकाल। हो, यिनै ढकालको क्षेत्रमा यो एउटा लाजमर्दो घटना भयो। एउटा गरिबलाई बोक्सोको आरोपमा तडपाई तडपाई खाल्डोमा पुरेर मारियो, आगो लगाएर मारियो। तर यस्तो घिनलाग्दो घटना आफ्नै क्षेत्रमा हुँदा पनि यी सांसद ढकाल विवेकहीन जस्तै बनिरहेका छन्। आफ्नै क्षेत्रमा यस्तो पाशविक तालिबानी शैलीको घटना हुँदा समेत एक शब्द बोलेका छैनन् यी माननीय ढकालज्यू। छिमेकी जिल्लाका सांसदले सदनमा कुरो उठाउँदा समेत उनको बोली खुटेको छैन। हो, रसुवाको यार्सा गाविस घुर्मुका यिनै तुलु सार्की थिङहरूकै भोटले यिनी निर्वाचित भएका हुन्। होइन भने 24 दिन अगाडि भएको मानवता विरुद्धको बर्बर अपराधका बारेमा समेत किन बोल्दैनन् जनार्दन? खोज्दैछन् रसुवाका जनता हाम्रा माननीय ढकालज्यू कहाँ हुनुहुन्छ भनेर। यता मानवाधिकारको रक्षाका लागि गठन भएको संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोग पनि छ। तर यो संवैधानिक निकाय पनि रसुवाको यो घटनालाई देखे नदेखे जस्तै गरिरहेको छ। हाम्रै सूचनाको आधारमा पीडितको बयान त लियो आयोगले, तर अझै गम्भीर छैन आयोग। घैँटे चरी जस्ता गुन्डा नाइके मारिँदा बोल्ने आयोग यो घटनामा भने कानमा तेल हालेर बसेको छ।
यहाँ पीडित पक्षलाई पनि भेट्यौँ, पीडितको एकजना पक्षलाई भेट्यौँ, हामीले डिटेल कुराकानी गऱ्यौँ र हिजो अस्ति पहिलेदेखि नै मिडियामा पनि आइसकेको छ, एकदमै क्रूर, अमानवीय र विभत्स घटना भएको छ हैन। यो एउटा मानवीय समाजमा कल्पनै गर्न नसकिने घटना भएको छ। परिवारलाई कसरी पुनर्स्थापना गर्ने, हैन, उहाँको घाँस बाँस कपास शिक्षा लगायतको व्यवस्थालाई चाहिँ तत्काल कसरी व्यवस्था गर्ने र कसरी पुनर्स्थापना गर्ने भन्ने विषयमा चाहिँ हामी यहाँबाट गइसकेपछि, अनुगमन भइसकेपछि हामी हाम्रा आयोग समक्ष प्रतिवेदन बुझाउनेछ। र
अनि प्रहरीले पनि अनुसन्धानको नाममा नाटक गरिरहेको छ भन्दा अतिउक्ति हुँदैन। हत्या भएको यत्तिका दिन बितिसक्दा समेत प्रहरीले अपेक्षित उपलब्धि हात पार्न सकेको छैन। अर्कोतिर प्रहरीले हत्यामा संलग्न रहेको भन्दै 7 जनालाई पक्राउ गरेको जनाएको छ, तर उनीहरूको बारेमा सत्य तथ्य खुलाएको छैन। कुरीति र कुसंस्कृतिको नाममा कहिलेसम्म यस्ता अपराधिक घटना भइरहन्छन्? कहिलेसम्म गरिब सोझा साझा जनताहरू यस्ता पाशविक घटनाबाट तडपिरहने? बाँच्न पाउने अधिकार प्रत्येक नागरिकको हुन्छ र त्यसको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसकारण राज्य यस्ता संवेदनशील मुद्दामा समयमा नै गम्भीर हुन जरुरी छ। अनि यस्तै क्रूर हत्यामा कहिलेसम्म मूकदर्शक भइरहने माननीय जनार्दन ढकालज्यू?
यो घटना हेरिरहँदा लाग्छ विवेकहीन सामाजिक प्राणी भन्दा दाम्लोमा बाँधिने पशु धेरै सभ्य छन्। पशु त यति विवेकहीन हुँदैनन्, सायद उसले त्यसलाई मात्र आक्रमण गर्छ जसले उसलाई हानि पुर्याउँछ। तर मानिस आफूलाई अब्बल दर्जाको भन्छ अनि काम चाहिँ हिंस्रक गर्दैछ। फगत रिस फेर्नको लागि उसले आफ्नो र अर्को पनि चिन्दैन, वृद्ध र बालक पनि भन्दैन। कथित बोक्सोको आरोपमा निर्दोषलाई चरम यातना दिएर जिउँदै जलाउने सम्मको काम गर्छ। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, तपाईँ यति बेला मिसन न्युज हेर्दै हुनुहुन्छ। मिसन न्युजमा आज हामी मानवता हराएको रसुवा जिल्लाको यार्सा गाविस स्थित घुर्मु गाउँको क्रूर र अमानवीय व्यवहारको वास्तविकता उजागर गरिरहेका छौँ। कथित बोक्सोको नाममा वृद्ध तुलुको हत्यामा सिङ्गो गाउँ सामेल भयो, तर अचम्म एकजना वृद्धको बर्बर ढङ्गले भएको हत्याबारे हामीले घटनास्थलमै पुगेर रिपोर्टिङ गर्दा भने गाउँ नै मौन देखियो। सिङ्गो गाउँ यो हत्याकाण्ड लुकाउने प्रयासमा रह्यो। प्रहरीले गरिरहेको अनुसन्धानलाई समेत प्रभावमा पार्न खोजेको पाइयो।
यो दृश्य कुनै कुख्यात अपराधीलाई राज्यले दिएको सजाय होइन र यो कथित समाजमा कुनै कसुर पनि छैन। यो त केवल अन्धविश्वासको पराकाष्ठा मात्र। यो कथित समाज यति घृणित छ कि जसको जति निन्दा गरे पनि पुग्दैन। मानवता विरुद्धको अपराध हो यो। 21औं शताब्दीको घिनलाग्दो विवेकहीन कुकार्य हो यो। दण्ड पनि कुनै मापदण्डमा दिने गरिन्छ, तर यहाँ त कथित सजायको कुनै मापदण्ड नै छैन। हो, यो सामाजिक कुरीति, कुसंस्कार र अन्धविश्वासले जेलिएको रसुवाको यार्सा गाविसको घुर्मुका तुलु सार्के थिङलाई बोक्सोको आरोपमा गाउँलेले गरेको अमानवीय कार्य। यो दृश्यले पनि प्रश्न पार्छ हाम्रो समाज कति निष्कृष्ट छ। हामीले घटनास्थलमा देखेको घटना आज पनि जस्ताको तस्तै देखाउँदैछौँ। 55 वर्षीय तुलु सार्के थिङ जनजाति समुदायका, चरम आर्थिक अभावले झेलिएको परिवार अनि यिनको कसुर चरम आर्थिक अभाव पनि। कुनै कानुनले पुष्टि नगरेको एउटा अपराधमा उनलाई यसरी मलमूत्र खुवाइयो, कपाल मुण्डन गरियो, महिलाको लुगा लगाइयो अनि जुत्ताको माला लगाएर गाउँ निकाला गरियो। यो क्रूर अपराधको पहिलो श्रृङ्खला 2072 साल चैत 5 गतेबाट सुरु भएको हो। तुलुले यतिमा सुख पाएनन्। एक महिनापछि उनका भतिज पर्ने कान्छा शेर्पाले झुक्क्याएर तुलुलाई फेरि गाउँमा बोलाउँछन् र 2073 वैशाख 4 गते चरम यातना दिएर जिउँदै गाड्छन्।
योजनाबद्ध रूपमा गरिएको एउटा सुरुदेखि कालो मोसो दल्नेदेखि लिएर हत्यासम्म चाहिँ योजनाबद्ध रूपमा गरिएको अवस्था छ र यसमा संलग्नता को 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 छ भन्ने कुरामा चाहिँ हामीले अनुसन्धान गर्दैछौँ र अनुसन्धानमा जो जो देखिन्छ त्यही त्यही संलग्न हुन्छ र त्यसलाई कानुन बमोजिम हामीले कुनै कसर बाँकी नराखिकन कारवाही गर्छौँ।
आश्चर्यचकित भएका छौँ, लज्जित भएका छौँ कि अब आम नेपालीले यस्ता किसिमका घटनाहरूबाट जीवन समाप्त गर्नुपर्ने अवस्था देखिरहँदा हामीले यसलाई अझ अगाडि बढाएर अपराधलाई नियन्त्रण गर्नेतर्फ अत्यन्तै चनाखो हुनुपर्ने भएको हुनाले यसलाई मैले बडो गम्भीर चासोको रूपमा लिएको छु र यस जिल्लामा र जहाँसुकै पनि यस्ता अपराधहरू दोहोरिन नदिनतर्फ प्रशासन र प्रहरी सजगतापूर्वक अझै होसियारीपूर्वक अगाडि बढ्छ।
घुर्मु गाउँमा मुस्किलले 15 घर देखिन्छ। त्यसमा पनि गत वर्षको विनाशकारी भूकम्पले केहीलाई विस्थापित गरेको छ। तर यो दृश्यलाई ध्यान दिएर हेर्नुहोस्। तुलु सार्की थिङलाई कालो मोसो दल्न र जुत्ताको माला लगाउन यति धेरै मानिस कहाँबाट आए? यसरी जम्मा भएका छन् एउटा निर्दोष व्यक्तिको हत्याको साक्षी बस्नका लागि। गाउँ नै सुनसान भएको छ। यहाँ अहिले आरुखर्कका बासिन्दाको आवाज र भोर्ले गाविसको कोमामा रहेको प्राथमिक स्कुलका विद्यार्थीको आवाज मात्रै सुनिन्छ। तुलुको हत्यापछि यो भिड गायब भएको छ।
अहिले हामी रसुवा जिल्लाको यार्सा गाविसस्थित घुर्मु भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ केही दिनअघि बोक्सोको आरोपमा हत्या भएका व्यक्ति तुलु सार्की थिङको यो दृश्यमा जुन घर देखिएको छ यही घर हो। उनलाई यही घरमा बस्दै गर्दा धामी झाँक्री गर्ने र ऊ बोक्सो हो भनी केही गाउँलेहरू मिलेर केही समयअघि कपाल मुण्डनदेखि जुत्ताको माला लगाउने, रगत छदाउनेदेखि धेरै किसिमका अमानवीय व्यवहार भयो र त्यसको केही समयपछि उनी यहाँबाट विस्थापित भएर केरुङ भन्ने ठाउँमा गएर कुल्ली काम गर्दै बसेको अवस्थामा पनि पुनः बोलाएर फेरि उनको हत्या भएको प्रहरीले सार्वजनिक गरिसकेको छ। त्यही हत्याको यथार्थ विवरण र यो घुर्मु गाउँको अवस्था बुझ्नको निम्ति हामी यो ठाउँमा आइपुगेका छौँ। तुलु सार्की थिङ जसको हत्या गर्ने भनेर प्रहरीले सार्वजनिक गरेको अभियुक्त, उसको यही घर हो, आफ्नै भतिजो जसले बक्सीको आरोपमा आफ्नो काकाकै हत्या गरे। उनले कसरी निर्ममतापूर्वक हत्या गरे, उनले हत्या गरेर गाडेको भनेको खाल्टो यो घरदेखि कति टाढा छ, हामी त्यसलाई पनि निहाल्न त्यसतर्फ जान्छौँ। को नेपाली समाजको एउटा उदाहरण बनेको छ यो यार्सा गाविसको घुर्मु भन्ने ठाउँ, जहाँ बोक्सोको आरोपमा व्यक्तिको हत्या समेत हुन गयो। केशमुण्डन, जुत्ताको माला लगायतका अमानवीय व्यवहार त एकातर्फ रह्यो, त्यो व्यक्तिको निर्ममपूर्वक हत्या समेत भयो। त्यो हत्या गर्नको निम्ति हामीले तुलु सार्की थिङको घरबाट लगभग 150 मिटर पर एउटा जङ्गल र त्यो जङ्गलको बिचमा खनिएको खाल्टो, त्यो खाल्टोको आडमा बसेर हामी बोलिरहेका छौँ। जुन तुलु सार्कीलाई गाडिएको थियो त्यो ठाउँमा अहिले झिँगा भन्किरहेको छ र हामीले देख्न सक्छौँ छेउछेउमा ढुङ्गाहरू पनि छन्। यो ढुङ्गा चाहिँ जब प्रहरीले यो घटनाको अनुसन्धान गर्यो र पछि अभियुक्तलाई नै यो घटनास्थलको देखाउन भनिसकेपछि यी ढुङ्गाहरू, यही जुन मृतक शरीरलाई जुन थिचेका ढुङ्गाहरू थिए ती ढुङ्गाहरू छेउमा छन्। जुन ढुङ्गाहरू हामीले देखिरहेका छौँ यो ढुङ्गा पनि हेर्दा एक दुई व्यक्तिले मात्र उचाल्न सक्ने खालका ढुङ्गा पनि देखिँदैन। यो सबै दृश्यहरू देख्दा लाग्छ यो सुनियोजित योजना थियो। एउटा व्यक्ति जो व्यक्ति केरुङमा गएर आफूले बोक्सोको बिल्ला भिरिसकेपछि केरुङमा गएर आफ्नै काम गरिरहेका थिए, फेरि उही रगतको नाता जोडेर काका जे हुनुभयो भयो, अब आउनुहोस् र राम्रो गरौँ भनेर बोलाएर त्यो व्यक्तिलाई विभिन्न बहानाबाजी गर्दै हत्या समेत गरियो र त्यो हत्या आज एउटा कुसंस्कारको जरो र त्यो पनि बक्सीको आरोपमा। भन्नै पर्छ, प्रविधिको विकास अझ विशेष त एन्ड्रोइड फोनको गाउँ गाउँमा पुग्नुले आज यो तुलु सार्कीको हत्या बाहिर आएको हो भन्दा अतियुक्ति नहोला, किनकि धेरै दृश्यहरू खिचिएका थिए, त्यसमध्ये पनि जो शिक्षित थिए र त्यो व्यक्तिले न्याय पाउनुपर्छ, यसरी यो कुसंस्कारको अन्त्य हुनुपर्छ भन्ने व्यक्तिले नै यो जुन तुलु सार्कीलाई अमानवीय व्यवहार गरिएको थियो त्यसको फुटेज दिएको आधारमा नेपाल प्रहरीले पनि अनुसन्धानलाई अघि बढायो। आज त्यो व्यक्तिको हत्या समेत पहिलिन पुग्यो। यो तुलु सार्कीको जुन हत्या भएको छ यो त बोक्सोको आरोपमा भएको हत्या एउटा उदाहरण मात्र हुन सक्छ। यस्तै दुर्गम गाउँ र बस्तीमा अन्धविश्वासका कारण धेरै तुलु सार्कीको बोक्सोको आरोपमा हत्या भएको हुनसक्छ। यसतर्फ ध्यान दिने कसले?
अशिक्षा र कुरीतिको जालोमा जेलिएको हाम्रो समाजलाई शिक्षाले मात्र परिवर्तन गर्न सक्छ। अशिक्षाले गर्दा नै समाजमा मानिसहरू अहिले पनि बोक्सो बोक्सी अनि भूत प्रेत भेदभाव जस्ता कुरामा विश्वास गरिरहेका छन्। यस विषयमा समाजमा जनचेतना आवश्यक छ। तुलुका छोरा लगायत अन्य परिवारका सदस्य तत्काल उनीहरूकै गाउँमा बस्न सक्ने अवस्था छैन। अहिले तिनैजनालाई प्रहरीले आश्रय दिएको छ, तर सधैँ प्रहरीले संरक्षणमा राख्न सक्ने अवस्था पनि हुँदैन। यसो हो भने मृतकका छोरा र अन्य 3 छोरीको पढाइ समेत रोकिएको पाइएको छ। यस विषयमा सरोकारवाला निकायले विशेष पहलकदमी लिन आवश्यक छ। हामी आग्रह गर्छौँ, हे मानव, तिमी मानव भएर प्रस्तुत हौ, दानव बन्ने कोसिस नगर। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।